दर्शकवृन्द, म अहिले चारकोसे झाडीको जङ्गलमा छु। यसरी हाम्रो नेपाल हामी देश चारकोसे झाडीभित्र यसरी सर हिँड्न पाइन्छ। म तपाईँहरूलाई चारकोसे झाडीभित्रको यात्रा गराइरहेको छु। दुवैतिर ठुला ठुला रुखहरू देख्न सक्नुहुन्छ। म अहिले मोरङको धाउन्ने भन्ने ठाउँको यस चारकोसे जङ्गलभित्र झार बाटोमा छु। यो ग्रामीण बाटो हो, यो विकास हुन सकेको छैन। यो चाहिँ पेट्रोल खानी भर्ने मेन बाटो हो। पेट्रोल खानी भर्नको लागि यो बाटोको प्रयोग गरिन्छ। म तपाईँहरूसँग निरन्तर बाटोमा छु। आज चाँडै महेन्द्र राजमार्ग निस्किने देखिन्छ। यो बाटोबाट यसरी हिँड्दै गर्दाखेरि पर गाडीहरू, म दक्षिणबाट उत्तर जाँदैछु। त्यहाँ अगाडि बाटोमा रोड देखिन थालेको छ। यो रोडमा पुगेपछि चाहिँ महेन्द्र राजमार्ग पुग्छ। हामी महेन्द्र राजमार्ग आइसकेका छौँ। हामी महेन्द्र राजमार्ग निस्किसकेका छौँ। यसरी महेन्द्र राजमार्ग आइसकेको छ र महेन्द्र राजमार्ग यसलाई चाहिँ काने पोखरीको कुवाकोट भन्ने ठाउँमा आइपुगेको छ साथीहरू। यो काने पोखरीको काने पोखरीदेखि पश्चिमपट्टि पर्ने ठाउँ हो। यहाँ चाहिँ मान्छेहरूले मकै पोली खाने ठाउँ। यहाँ मान्छेहरूले मकै खाँदै गरेको, मकै पोलेर खाँदै गरेको देख्न सक्नुहुन्छ। यहाँ साथीहरूले मकै खाँदै हुनुहुन्छ कि। यहाँ मकै पोलेर खाने ठाउँ। अब म फेरि पूर्वतिर लाग्दैछु।
चाहिँ साथीहरू के गर्नु भने रमाइलो स्थल किसान पुल आइपुगेको छौँ हामी। किसान पुलबाट देखिने रमणीय दृश्य तपाईँलाई देखाउने कोसिस गर्दैछु म। यहाँदेखि अझै माथिको तपाईँले यो चाहिँ मैले तपाईँलाई नजिकबाट देखाउन बाढी आइरहेछ, रेल बगिरहेको। अब हामी कानेपोखरी टर्न गर्छौँ। अहिले तपाईँले यहाँबाट देखिने दृश्य देखाइरहेको छु। यो चाहिँ मेरो साधन हो साथीहरू, मेरो साथी। यो साथीहरू काने पोखरी बजार, यहाँ राम्रोसँगले कोलाहरू पाउँछ। कोला किन्नु चाहनुहुन्छ भने कोला खेती यहाँ निकै नजिक पाइन्छ। यो कोलाहरू पाइन्छ यहाँ। यहाँ कोला खेती राम्रो फस्टेको कारणले कोलाहरू पाइन्छ। कोला तपाईँले एकदम मजा मजा कोलाहरू पाउनुहुन्छ। यो यहाँको काने पोखरी हो। म काने पोखरी चोकदेखि दक्षिणतिर लाग्ने कोसिस गर्छु। दक्षिणतिर लागेपछि तपाईँलाई म एउटा रमणीय स्थलमा पुर्याउनेछु, प्रतीक्षा गर्नुहोस् है। आदरणीय दर्शकवृन्द, महेन्द्र राजमार्गकोमा पर्ने काने पोखरीदेखि काने पोखरी बजारदेखि अर्थात् चोकदेखि हामी 1 किलोमिटर लगभग, 1 किलोमिटर नभनौँ 800 मिटर समथिङ पर्छ होला। त्यति तल झरिसकेपछि यस्तो ठाउँमा आइपुगिन्छ। म तपाईँलाई अरू ठाउँ देखाउने कोसिस गर्छु है त। यो काने पोखरीदेखि तल पर्ने जग्गा पर्छ, यो चाहिँ रङ्गेली रोड पर्छ। म रङ्गेली रोडबाट तल झरिसकेपछि मैले यस्तो दृश्य देखिरहेको छु। यसलाई काने पोखरीको पोखरी भनिँदो रहेछ। म तपाईँलाई काने पोखरी पोखरी कस्तो छ भनेर देखाउनको लागि ऐतिहासिक काने पोखरीको पोखरी कानी बेराङ भन्ने ठाउँ रहेछ यो। यहाँ यस रमणीय स्थलमा म आइपुगेको छु। म तपाईँलाई काने पोखरीको कान देखाउने कोसिस गर्दैछु। यो काने पोखरीको कान तपाईँलाई म नजिकै गएर देखाउने कोसिस गर्छु। म जुम गरेर भन्दा पनि तपाईँलाई काने पोखरीको कान चाहिँ देखाउने कोसिस गर्दैछु। हेर्नुहोस् साथीहरू, काने पोखरीको कान चाहिँ यस्तो खालको रहेछ। काने पोखरीको कानमा म आइपुगेको छु। यो कानको दृश्य तपाईँलाई देखाइरहेको छु। कानको दृश्य देखाइसकेपछि म तपाईँलाई अलिकति पोखरीको यहाँ हाँस र धिमाल जातिको पेटानी लागेको एउटा फोटो देख्न पाइयो। यो चाहिँ कानी बिराङ भन्ने चाहिँ यो धिमाल जातिले राखेको होला। यो चाहिँ काने बिराङ भनेर चाहिँ यो चाहिँ अब तपाईँलाई म यो पोखरी यो कानको सेपमा भएको कारणले गर्दाखेरि यसलाई काने पोखरी भनिएको भन्ने भनाइ छ। यो पोखरी कुनै समयमा सुकेको पनि देखिएको थियो, अहिले चाहिँ भरिभराउ देखिन्छ, भरिभराउ तलाउ देखिन्छ। यहाँ आउने जाने आज त्यति रहन्छ, नत्र भने यहाँ चाहिँ आउने जानेको क्रम निकै देखिन्थ्यो। आज मैले आउने जाने मान्छे देखेको छुइनँ। काने बिराङ भन्ने, बिराङ भनेको चाहिँ, बेराङ भनेको चाहिँ कान होला। मैले साथीहरू तपाईँलाई यहाँको दृश्य देखाउने कोसिस गरेँ। यो कान निकै समय अगाडि बनेको थियो। कानको सेपमा भएकोले पोखरीलाई पनि काने पोखरी राखेको भन्ने कुरा बुझिन्छ। यहाँ खिर पकाएर खुवाउने प्रचलन थियो, त्यही भएर कसै कसैले यसलाई खिर पोखरी पनि भनेर चिन्ने गर्छ। म तपाईँहरूलाई यहाँको रङ्गेली रोड चाहिँ एकदम राम्रो देखिन्छ। यो रङ्गेली रोड चाहिँ एकदम पक्का मजाले बनेको छ। हस्त साथीहरू, युट्युब च्यानल दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। म तपाईँलाई यस्तै खालको चाहिँ दृश्यहरू अरू अरू एपिसोडमा पनि देखाउने कोसिस गर्छु। हस्त, बाई बाई, नमस्कार।